आफ्नो अधिकार, काम गर्ने वातावरण र सामाजिक न्यायका लागि आवाज उठाउने दिनका रूपमा मे 1लाई विश्वभरका श्रमिकहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिन हुनाले विश्वभरका श्रमिकहरूले यसलाई आत्मसात गरेका छन्। तर 137औं अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइरहँदा नेपालमा भने सरकारसँग आफ्नो आधारभूत अधिकारका लागि श्रमिकहरू संघर्ष गरिरहनु परेको छ। शक्तिशाली सरकारले सुकुम्बासी बस्ती खाली गराउने भन्दै त्रासदीपूर्ण रूपमा डोजर चलाउँदा नेपालका श्रमिकहरूको अवस्था भने जटिलोन्मुख रहेको छ। एकातर्फ श्रमिक आकाशीयको मूल्य वृद्धिको मारमा पर्दा न्यूनतम ज्यालाले जीवन धान्न मुस्किल छ भने अर्कातर्फ परिश्रमको उचित मूल्य पाउन नसकेको पीड़ा छ। त्यसमाथि देशभर सरकारले डोजर चलाएर सुकुम्बासी बस्ती खाली गरिदिँदा उनीहरू गहिरो पीड़ामा परेका छन्। सरकारले वास्तविक मजदुरका अधिकार खोज्ने प्रयत्न गरेको उनीहरूले गुनासो गरेका छन्। सामान्य ज्याला मजदुरी गरेर बसेका ती बस्तीका नागरिक आफ्नो बास उजाडिएपछि कहाँ जाने र के खाने भन्ने बिलखबन्दमा परेका छन्।
निस्किनै परिहाल्दाखेरि कहीँ जाने ठाउँ छ कि छैन तपाईँको?
छैन दाइ, कतै लाने ठाउँ छैन दाइ, गाउँ पनि केही छैन दाइ। यही मर्ने रे, यही मारस रे, यही बस्ने।
तपाईँको घर हो यो? तपाईँको घर? आमा हो?
मेरो जान।
फटाफट आगे खान्छ। नै राम्रो छ, राम्रो काम छ। सरकारले त राम्रो काम गर्नुपर्छ या तोड्नुपर्छ त दुसरा जग्गा बसाउनु परेन न, बालेन सरकारले राम्रो नगरे।
विशेष गरी सुकुम्बासी सेल्टरमा रहँदा सुत्केरी, दीर्घरोगी र बालबालिका बढी प्रभावित हुनु परेको छ। उचित खाना र छानाको व्यवस्था समेत हुन नसकेको अवस्थामा ज्यान फाल्न समेत बाध्य हुनु परेको दुखद घटना समेत घटेका छन्। शुक्रबार दिउँसो काठमाडौँको बल्खुस्थित सुकुम्बासी बस्ती नजिकै खोलामा 61 वर्षीय इन्द्रबहादुर राईको शव फेला परेको छ। राईको परिवार सोही स्थानको सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। परिवारका अनुसार उनीहरू बिहान मात्रै घर भत्किएको हेर्न सक्दिन भन्दै निस्किएका थिए। यसरी सरकारले लाखौं नागरिकलाई अमानवीय ढंगबाट विस्थापित गर्दा परेको पीड़ा अब सहेर नबसी उनीहरूले आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगतबहादुर सिमखडाले लोकप्रियतावादको नाममा श्रमिकका हक अधिकारमाथि भइरहेको प्रहार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। अध्यक्ष सिमखडाले नेपालको लोकतान्त्रिक आन्दोलनमा श्रमिक वर्गको रगत र पसिना बगेको स्मरण गर्दै आज तीनै श्रमिकका झुपडीमाथि डोजर चलाउनु र ट्रेड युनियन अधिकारमाथि बन्देज लगाउन खोज्नु फाँसीवादी चिन्तन भएको आरोप लगाएका छन्।
आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, महँगीले ढाड सेकेको छ, न्यूनतम वेतन जीवन धान्न नपुग्ने अवस्थामा छ। त्यसैले हामी फेरि भन्छौँ, वैज्ञानिक ढङ्गले पूर्ण श्रमिकको तलब भत्ता वृद्धि हुनुपर्छ। मजदुरका छोराछोरीहरूलाई गुणस्तरीय र शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनुपर्छ। बढ्दो महँगी तरकारी नियन्त्रण गरी श्रमिकहरूलाई राहत प्याकेज घोषणा गरिनुपर्छ।
सरकारले चालेको यो कदमले बिहान बेलुका छाक टार्नकै लागि मजदुरी गर्ने वर्गमाथि प्रहार त गरेकै छ, मूल्यवृद्धिको मारमा पनि उनीहरू नै परेका छन्। नयाँ सरकार गठन भएपछि नै लगातार बढेको मूल्यवृद्धिले श्रमिकको ढाड सेकिँदा सरकारसँग असन्तुष्टि बढ्दो छ। अहिले देशमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै खाने तेलदेखि ग्यास, चामल, दाल तथा अन्य खाद्यान्न, लत्ता कपडाहरूको मूल्य पनि आकाशिएको छ। बालबालिका पढाइ बापत विद्यालयमा बुझाउनु पर्ने शुल्क पनि विभिन्न शीर्षकमा हरेक वर्ष वृद्धि भइरहेको हुन्छ, तर श्रमिक वर्गको आम्दानी भने त्यसअनुसार बढ्न सकेको छैन। आकाशिदो मूल्य वृद्धि हुँदा पनि सरकारले राहतका प्याकेजहरू घोषणा गर्ने मनसायमा देखिँदैनन्। एकपछि अर्को जनविरोधी काम गरेको भन्दै नयाँ सरकार गठनको एक महिनामा नै विरोधका स्वरहरू उठ्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन थापाले समेत सुकुम्बासी बस्ती खाली गर्ने सरकारको प्रक्रियामाथि गम्भीर असन्तुष्टि जनाएका छन्। उनले ट्रेड युनियनहरूलाई राजनीतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुन आग्रह गर्दै सरकारले नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गरेको आरोप लगाए।
तिनलाई पहिचान गर्ने, तिनलाई दण्ड दिने, तिनलाई त्यहाँबाट हटाउने कानुनले नै यसको व्यवस्था गरेको छ। यसको जिम्मेवारी, यसको अधिकार सरकारलाई दिएको छ। तर त्यहाँभित्र भएका कैयन मानिसहरू जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको आरोप लगाएका छन्। सुकुम्बासी र मजदुर विरोधी हुनु ट्रेड युनियन अधिकार, जनताको बास बस्ने अधिकार र रोजगारीको अधिकारलाई समेत व्यवस्था गरिएको उनको आरोप छ।
ट्रेड युनियन अधिकार विरोधी काम गरिरहेको छ, जनताको बास बस्ने अधिकारलाई खोस्ने काम गरिरहेको छ, रोजगारीको अधिकार जनताको अधिकार हो, त्योलाई पनि व्यवस्था गरिरहेको छ। त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सन् 1886 देखि सुरु भएको यो दिवस प्रत्येक वर्ष मनाइँदै आएको छ। तर यो अवधारणाबाट वञ्चित श्रमिकहरूलाई बिहानदेखि बेलुकासम्म काम गर्दा पनि बढ्दो महँगीका कारण छाक टार्न मुस्किल परेको यथार्थ छ। यसका कारण विगत 5 वर्ष यता श्रमिकको खोजीमा दैनिक औसतमा 2000 भन्दा बढी नेपाली विदेशिने गरेको तथ्याङ्क छ। देशको अर्थतन्त्रको ठूलो हिस्सा वैदेशिक रोजगारमा रहेको नेपालीले पठाउने विप्रेषण रेमिट्यान्सले ओगट्ने गरेको छ। तर ठूल्ठूला कार्यक्रम गरेर दिवस मनाइरहँदा मजदुरहरूलाई न त मजदुर दिवसले छोएको छ, न त श्रम शोषणले नै छाडेको छ।